साथीहरू नमस्कार सबैजनालाई। साथीहरू, प्रधानमन्त्री केपि शर्मा ओलीलाई तत्काल पक्राउ गरी पाऊँ भनी उजुरी परेको छ। यही जेठ 11 गते एक सार्वजनिक स्थलमा उनले हिंसा भड्काउने, जनतालाई लडाउने, जनता देशलाई चाहिँ हिंसातिर द्वन्द्वतिर लैजाने खालको अभिव्यक्ति दिएको भन्दै रविकिरण हमालले उनले उजुरी दर्ता गरेका हुन्। उनले यही आगामी 15 गते हुन गइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको राजावादी आन्दोलनलाई लक्षित गर्दै प्रधानमन्त्री केपि शर्मा ओलीले हिंसा भड्काउने, आफ्ना कार्यकर्ताहरूलाई परिचालन गर्ने र देशलाई चाहिँ हिंसातिर लैजाने खालको अभिव्यक्ति दिएको भन्दै उनले उजुरी दिएका हुन् भने उता मानवअधिकार आयोगले पनि हिंसा भड्काउने खालको उत्तेजनापूर्ण अभिव्यक्ति नदिन प्रधानमन्त्रीले आग्रह गरेको छ। साथीहरू, अब भन्नुहोस्, प्रधानमन्त्री केपि शर्मा ओलीले अथवा देशको प्रमुखले, सरकारको प्रमुखले नै जनतालाई लडाउने, जनतालाई भड्काउने, जनतालाई चाहिँ द्वन्द्वतिर लैजाने, देशलाई द्वन्द्वतिर लैजाने, अशान्तितिर लैजाने खालको अभिव्यक्ति दिन्छ भने अब देशमा कसले के गर्ने? हुन त साथीहरू सबै अपराधी, भ्रष्टाचारी, हैन, ज्यानमारा, मान्छे मारेका गुन्डाहरू सबै सरकारमै छन् भने सरकारले कसलाई कारवाही गर्ने, हैन? कसले कारवाही गर्न सक्छ भने जनताले के जनताले कारवाही गर्ने हो, होइन भने कानुनले पनि गर्न सक्दैन, हैन, मानव अधिकारले पनि गर्न सक्दैन। मानव अधिकारमा, अख्तियारमा, पुलिसमा, प्रशासनमा हरेक कारवाही गर्ने निकायमा नै पार्टीका मान्छे छन्, उनीहरूका झोले छन् भने अलिक कसले गर्न सक्छ? कसैले गर्न सक्छ? सक्दैन। कि तपाईँहरूले गर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने भन्नुहोस्, प्लिज कमेन्ट गर्नुहोस्।